नमस्ते, मनको यात्रामा तपाईलाई स्वागत छ। विशाल रहस्यमय समयभन्दा पर पिरामिडहरू। यिनीहरू मरुभूमिबाट, जंगलहरूबाट र बरफमुनिबाट पनि उठेका छन्। तर प्रश्न यति हो, किन विश्वका एकअर्कालाई चिन्दै नचिनेका प्राचीन सभ्यताहरूले एउटै आकृति निर्माण गरे? भनिन्छ पिरामिडहरू चिहान होइनन्, र यदि यी विशाल पिरामिडहरू चिहान होइनन् भने के थिए त? के यी अझै धेरै गहिरा उद्देश्यले बनाइएका थिए? नयाँ खोजहरूले गिजाको ग्रेट पिरामिड सहित धेरै प्रसिद्ध पिरामिडहरूभित्र कुनै मृत शरीर छैनन् भन्ने तथ्य बाहिर ल्याएको छ। त्यहाँ कुनै मृत्युपछिको शिलालेख छैनन्, न त मृतकसँगै राखिएका खजानाहरूका अवशेष नै। बरु यी त जीवन र मृत्युलाई जोड्ने विशाल आध्यात्मिक यन्त्रहरू हुन् र यस्ता द्वारहरू हुन् जुन ब्रह्माण्डका तरङ्गहरू बुझ्न र मानवताभन्दा परका चेतनाहरूसँग संवाद गर्न डिजाइन गरिएका थिए। तर फेरि यी प्राचीन सभ्यताहरू किन र कसरी आकाश, ताराहरू र ब्रह्माण्डसँग यस्तो गहिरो सम्बन्धमा बाँधिए? विभिन्न महादेश र संस्कृतिहरूबाट उस्तै कथाहरू सुनिन्छन्। प्राचीन मानिसहरू केवल वास्तुकार थिएनन्, उनीहरू ज्योतिषी थिए, साधक थिए, परसम्म देख्ने दूरद्रष्टा थिए र सायद सन्देशवाहक पनि। र यसका लागि उनीहरूलाई पिरामिड आकारको यन्त्र आवश्यक पर्यो। आज हामी बुझ्दैछौँ पिरामिडहरू केवल इजिप्टमा वा मध्य अमेरिकामा मात्र होइन, पृथ्वीका सबै कुनामा भेटिएका छन्, यहाँसम्म कि अन्टार्क्टिकाका बरफमुनि पनि। आज हामी विश्वभर र ब्रह्माण्ड पारसम्म यात्रा गरौँ, पिरामिडहरूको बिर्सिएको कथा उजागर गर्ने कोसिस गरौँ। सुरु गरौँ इजिप्टबाट, पिरामिडसँग सबैभन्दा बढी पहिचान भएको भूमिबाट। ग्रेट पिरामिड अफ गिजा साँच्चीकै यति अचम्मसँग उत्तर दिशातर्फ पंक्तिबद्ध रूपमा बनाइएको छ कि हामीसँग अहिले भएका प्रविधिहरू जस्तै कम्पासले देखाउने दिशाभन्दा पनि त्यो अझ सही रूपमा उत्तरतर्फ फर्किएको छ। यसले के सङ्केत गर्छ भने प्राचीन इजिप्सियनहरूले ज्योतिष, भूगोल वा अन्य कुनै उन्नत ज्ञानको प्रयोग गरेर यस्तो अद्भुत सटीकताका साथ पिरामिड बनाएका थिए। तर यो त धेरै ठूलो रहस्यको केवल एउटा भाग मात्रै हो। गिजाबाट हजारौं किलोमिटर पश्चिममा मेक्सिको तियोतिवाकान सहरमा पिरामिडहरू चुम्बकीय उत्तरसँग होइन तर सूर्यग्रहण, तारा उदय जस्ता खगोलीय घटनाहरूसँग मेल खाने गरी बनाइएका छन्। यसलाई पिरामिड अफ सन भनिन्छ। यस सूर्यको पिरामिड मुनि गुफा प्रणाली छ जसलाई प्राचीन युगका मानिसहरू स्वर्गलोकको ढोका मान्दथे वा सायद अझ परको यात्राका लागि बनाइएको द्वार। आकारमा यो पिरामिडको अवधारणा इजिप्टको ग्रेट पिरामिड अफ गिजासँग मिल्दोजुल्दो छ। चीनमा सियानका गोप्य पिरामिडहरू अझै बाक्लो जंगलभित्र लुकेका छन् र सेनाको कडा नियन्त्रणमा छन्। भनिन्छ सियान वरपर 100 भन्दा बढी पिरामिडहरू छन्, धेरैजसो झाडी र रुखले ढाकिएका छन् र चीन सरकारले त्यस क्षेत्रलाई रणनीतिक क्षेत्रका रूपमा निर्धारण गरेको छ। स्याटेलाइट तस्बिरहरूले देखाए अनुसार यी पिरामिडहरू पनि केही महत्त्वपूर्ण ताराहरूसँग मिल्दोजुल्दो रूपमा बनाइएका छन्, इजिप्टका पिरामिडहरू जस्तै। इन्डोनेसियामा रहस्यमय गुनुङ पाडाङ विशाल ढुङ्गाहरूबाट बनेको सम्भवतः मानव सभ्यताको सबैभन्दा प्रारम्भिक अवशेषभन्दा पनि पहिले करिब 12,000 वर्ष पुरानो हुन सक्छ भन्ने अनुमान गरिएको छ। त्यस्तै प्राय मानिसहरूलाई थाहा छैन, तर सुडानमा पनि इजिप्टमा भन्दा बढी पिरामिडहरू छन्।
इजिप्टको तुलनामा साना छन्, तर ताराहरू र नाइल नदीसँग जियोमेट्री मिल्ने गरी बनाइएका ती पिरामिडहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। र त्यसपछि छन् अन्टार्क्टिकामा फेला परेका पिरामिड। हालैका वर्षहरूमा स्याटेलाइटबाट झिकाइएका तस्बिरहरूले एउटा नयाँ बहस जन्माएको छ। एन्टार्क्टिकाको हिउँले ढाकिएको मरुभूमिमा केही पिरामिड जस्ता बनावटहरू बरफबाट माथि निस्किएका देखिन्छन्। यी प्राकृतिक पहाडहरू हुन् कि मानव निर्मित पिरामिडहरू? एन्टार्क्टिकाका बरफ पग्लदै गर्दा सन् 2016मा स्याटेलाइटबाट प्राप्त तस्बिरहरूमा पिरामिड जस्तो देखिएका यस्ता बनावटहरूले संसारको ध्यान खिच्न सफल भए। केही अनुसन्धानकर्ताहरूको भनाइ अनुसार यी संरचनाहरू प्राकृतिक रूपमा बनेका जस्ता देखिँदैनन्, किनभने यिनीहरू अत्यधिक सिमेट्रिकल छन्। जब एन्टार्क्टिका हरियाली र जीवनयुक्त थियो, सायद कुनै पुरातन र विकसित सभ्यता त्यहाँ बस्दथे र यी संरचनाहरू त्यही हराएको सभ्यताका अवशेष हुन सक्छन्। के ती एटलान्टिस सभ्यता हुन सक्छन् वा त्यसभन्दा पनि पुरानो प्रलयले नष्ट पारेको कुनै सभ्यता? धेरै पिरामिडहरूलाई आजको पुरातत्वले चिहानको रूपमा व्याख्या गर्छ, तर सत्य के हो भने धेरै पिरामिडभित्र शवहरू फेला परेका छैनन्। पिरामिडका कतिपय कक्षहरू पलिया ढोकाले बन्द गरिएको पाइयो, तर भित्र कसैलाई पुरिएको पाइएन। बरु त्यस्ता कोठाहरूमा ध्वनि तरङ्गहरू गुन्जिने प्रणाली बनाइएको पाइयो, जुन प्रार्थना र ध्वनि विज्ञानसँग सम्बन्धित हुन सक्छ भन्ने निष्कर्ष निकालियो। त्यसो भए के यी पिरामिडहरू आध्यात्मिक इन्जिनहरू थिए? प्राचीन इजिप्टमा विश्वास गरिन्थ्यो यही पिरामिडको आध्यात्मिक ढोका पार गरी फेराओ अथवा राजाको आत्मा ओरायन भनिने तारापुञ्जमा चढ्नेछ। ओरायनलाई देवता ओसिरिसको घर मानिन्थ्यो। त्यसैले पिरामिड केवल इतिहासको प्रतीक थिएन, यो यस्तो संरचना थियो जहाँ सजीव मानव आत्माहरूले ब्रह्माण्डका विभिन्न आयामहरूमा यात्रा गरे। मेक्सिको र मध्य अमेरिका बीचमा स्थित भूभाग मेसो अमेरिकामा चिचेन इट्जा र टिकाल जस्ता पिरामिडहरूमा ब्रह्माण्डसँग सन्तुलन र सद्भावमा केन्द्रित भएर जीवन जिउने तरिका सिक्ने र अनुभव गर्ने अनुष्ठानहरू हुन्थ्यो। भनिन्छ, प्रकाश र ध्वनि प्रयोग गरेर त्यहाँका विज्ञहरू देवताहरूसँग सम्पर्क गर्थे। धेरै पुरातात्विक संस्कृतिहरूले पिरामिडलाई पृथ्वीले स्वर्गलाई जोड्ने स्थानको रूपमा वर्णन गरेका छन्, जुन आजका दिनमा सुन्दा अन्तरआयामिक सम्पर्क जस्तो लाग्छ। इजिप्टको पिरामिडमा विद्युतीय र चुम्बकीय शक्तिको अध्ययन गर्दा यो संरचनाले आफ्नो भित्री कक्षहरूमा र माथिल्लो भागतिर ऊर्जा केन्द्रित गर्छ भन्ने देखियो, एक यन्त्र जस्तो जुन कुनै फ्रिक्वेन्सी समात्ने कोसिस गर्दैछ, ट्रान्समिटर वा रिसिभर जस्तै। तर यदि आदि मानवहरू यसबाट संवाद गर्दै थिए भने कोसँग? इजिप्टदेखि बोलिभिया, इस्टर आइल्यान्डदेखि मेसोपोटामियासम्म आकाशबाट आएका देवताहरूको धेरै कथाहरू छन्। शक्तिशाली ज्ञानी प्राणीहरू जसले मानिसलाई ज्ञान दिए र गए। तिनीहरूलाई विभिन्न नामले चिनिन्थ्यो: अनुनाकी, विराकोचा, आकाशमानव, चम्किला प्राणीहरू। के पिरामिडहरू ती प्राणीहरूलाई बोलाउन वा तिनीहरूसँग संवाद गर्न बनाइएका थिए? कतिपय अनुसन्धानकर्ताहरू भन्छन्, प्राचीन संरचनाहरूको निर्माण शैली, अकल्पनीय ढुङ्गाको काम, आकाशबाट झरेका देवताहरूको कथा र आवाजको तरङ्ग पैदा गर्ने प्रणालीहरू मिल्दोजुल्दो छ। त्यसैले सायद पिरामिडहरू ब्रह्माण्डसँग संवाद गर्ने टर्मिनलहरू नै थिए, द्वारहरू थिए।
इतिहास जति गहिरो खोतल्दै जान्छौँ, उति अपुरो महसुस हुँदै जान्छ। आधुनिक शिक्षा अनुसार मानव सभ्यता करिब 6000 वर्ष पहिले मात्र सुरु भएको मानिन्छ। तर विश्वभर फैलिएका यी अद्भुत संरचनाहरूले त्यो धारणाभन्दा अझ पुरानो र गहिरो इतिहास सङ्केत गर्छन्। के हामी आज विज्ञान मार्फत फेरि ब्रह्माण्ड स्वयं चेतन छ, जीवित छ र सबै कुरा आपसमा गहिरो रूपमा जोडिएका छन् भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छौँ? त्यही सत्य जुन हाम्रा पूर्वजहरूले पहिले नै बुझेका थिए। र के पिरामिडहरू नै त्यो प्राचीन चेतना र विज्ञानतर्फ मार्ग देखाउने सङ्केत हुन सक्छन्? पिरामिडहरू हजारौं वर्षदेखि यहाँ छन्, तर सायद तिनीहरू विगतका लागि थिएनन्। सायद तिनीहरू भविष्यका लागि बनाइएका थिए, हाम्रा लागि। आज भौतिकवादी भइसकेका हामीलाई भौतिकताभन्दा पर अथाह सम्भावना छ भन्ने भावनातर्फ ब्युँझाउनका लागि। सत्य के हो भने पिरामिडहरूले कहिल्यै बोल्न छाडेका छैनन्, हामीलाई खोज र अनुसन्धानमा अग्रसर गराइरहनका लागि।